इरानले युएईमा रहेको अमेरिकाको सैन्य बेसलाई लक्षित गरी गरेको हवाई आक्रमणमा परी एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ। संयुक्त अरब इमिरेट्सको रक्षा मन्त्रालयले जारी गरेको प्रतिवेदन अनुसार आक्रमणमा नेपाल, पाकिस्तान र बंगलादेशका गरी 3 नागरिकको ज्यान गएको हो। युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले नेपालीको मृत्यु भएको र परिचय भने खुल्न बाँकी रहेको बताएको छ। युएईको रक्षा मन्त्रालयका अनुसार इरानले हालसम्म 165वटा ब्यालिस्टिक मिसाइल, 2वटा क्रुज मिसाइल र 551वटा ड्रोन प्रहार गरिसकेको छ। युएईको शक्तिशाली हवाई प्रतिरक्षा प्रणालीले अधिकांश मिसाइल र ड्रोनहरूलाई आकाशमै नष्ट गरिदिए तापनि 65वटा ड्रोनहरू देशका विभिन्न स्थानमा खसेको बताइएको छ। तीमध्ये 21वटा ड्रोनले नागरिक बस्ती र भौतिक संरचनालाई निशाना बनाउँदा मानवीय क्षति भएको हो। यस आक्रमणमा परी नेपाल सहित भारत, फिलिपिन्स, इजिप्ट, इथियोपिया, पाकिस्तान लगायतका 15 विभिन्न देशका 58 जना नागरिक घाइते भएका छन्। मन्त्रालयले घाइतेहरूको अवस्था खतरामुक्त रहेको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाएको छ। हाल युद्धग्रस्त मध्यपूर्वका खाडीका देशहरूमा 17,29,000 भन्दा बढी नेपाली रहेका छन्। अमेरिका, इजरायल र इरान बीचको युद्धको चपेटामा परेका मध्यपूर्वका यी देशहरूमा यति धेरै नेपालीहरू रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्वी देशमा 17,29,288 नेपाली छन्। वैदेशिक रोजगारी, अध्ययन तथा अन्य प्रयोजनका लागि ती देशमा गएका नेपालीको यकिन संख्या मन्त्रालयले सार्वजनिक गरेको हो। इजरायल र अमेरिकाले शनिबार इरानमा हवाई आक्रमण गरेको थियो। त्यसको हवाई आक्रमण गरेपछि त्यसको प्रत्याक्रमणमा उत्रिएका इरानले मध्यपूर्वका खाडीका देशहरूमा भीषण रूपमा मिसाइल हमला गरिरहेका छन्। इरानी सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको हत्यापछि इरानले खाडीका मुलुकहरूमा रहेका अमेरिकी सैन्य बेस क्याम्पहरूमा आक्रमण तीव्र बनाएको छ, जसले गर्दा ती देशमा रहेका नेपालीको सुरक्षाप्रति गम्भीर चासो र चिन्ता व्यक्त हुँदै आएको छ। मन्त्रालयका अनुसार हाल 4 प्रकारले नेपाली नागरिक समस्यामा परेको देखिन्छ, जसमा भिसा र टिकट भइसकेर पनि उडान रोकिने अवस्था, गन्तव्य देशमा पुगेर एयरपोर्टबाट बाहिर निस्कन कठिनाई, ट्रान्जिटमा अल्पत्र परेका यात्रु, विशेषतः युरोप अमेरिका जाने क्रममा गन्तव्य देश पुगे पनि रोजगारदातासम्म पुग्न नसकेका श्रमिकहरू नेपालीहरू रहेका छन्। यसका लागि सम्बन्धित निकाय र वैदेशिक रोजगार व्यवसाय मार्फत समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको ती देशहरूको संख्या समेत जानकारी गराएको हो। Iran, United Arab Emirates, UAE, Saudi Arab, Qatar, Kuwait, Iraq, Bahrain, Oman, Cyprus, Israel, Lebanon र इजिप्टमा गरी 17,29,000 भन्दा बढी नेपाली रहेका छन्। सरकारी निकायबाट परराष्ट्र मन्त्रालय मार्फत उपलब्ध गराएको तथ्याङ्क रहेको र यसमा अवैध रूपमा बस्दै आएका नेपालीहरूको संख्या नहुने बताएका छन्। वैधानिक रूपमा कानुनी रूपमा रहेका नेपालीहरूको संख्या मात्र यति हो। अवैधानिक रूपमा बसिरहेका नेपालीहरूको संख्या गन्दा अझ योभन्दा धेरै हुन सक्छ। अहिलेसम्म सबै नेपालीहरू सुरक्षित रहेको बताउँदै सम्बन्धित देशमा रहेका 10वटै मिसनसँग निरन्तर सम्पर्क भइरहेको समेत बताइएको छ। त्यही मिसनले त्यहाँको अवस्था, परिस्थिति र ट्राभल एडभाइजरी जारी गर्ने, नेपालसँग समन्वय गर्ने काम भइरहेको बताइएको छ। मध्यपूर्वी देशहरूमा विकसित पछिल्लो युद्धको घटनाक्रमपछि नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। यति बेला इरान, इजरायल, अमेरिका बीचको युद्ध थप चर्किँदै गएको छ। इरानी सर्वोच्च नेताको हत्यापछि इरानले भीषण रूपमा इजरायल अमेरिकाको सैन्य बेस क्याम्प रहेको खाडीका मध्यपूर्वका खाडीका देशहरूमा व्यापक रूपमा आक्रमण गरेको छ। इरानले अमेरिकाको सैन्य अड्डा रहेको देश UAE, Saudi Arab, Qatar, Kuwait, Bahrain, Oman, Cyprus, Israel, Lebanon, Egypt लगायतका धेरै देशहरूमा व्यापक रूपमा आक्रमण गरिरहेको छ। सो आक्रमणमा परी नेपालीहरूको कुनै पनि दुखद घटना नहोस् भनेर अहिले दूतावास लगायत नेपाल सरकारको परराष्ट्र मन्त्रालयले व्यापक रूपमा यस सम्बन्धी कामहरू गरिरहेको छ। सम्बन्धित देशमा रहेका नेपाली नागरिकहरूमाथि पर्न सक्ने समस्यालाई आकलन गर्दै दूतावास सम्बन्धी सङ्घ संस्था, एनआरएन लगायतका सबै संस्थाले यति बेला चनाखो भएर त्यसतर्फ गर्नुपर्ने आपतकालीन उद्धारका कामहरू गरिरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै त्यहाँ रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा राखिएको बताउँदै त्यसका लागि विभिन्न कूटनीतिक तथा प्रशासनिक पहल सुरु गरेको जनाएको हो। परराष्ट्र मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महादेशका महासचिव राम काजी खड्काले प्रभावित क्षेत्रका लागि ट्राभल एडभाइजरी जारी गरिएको बताएका छन्। सम्बन्धित देशहरूमा रहेका नेपाली दूतावास र नियोगहरूले पनि सूचना तथा सतर्कता सन्देश सार्वजनिक गरिरहेको छ। मन्त्रालयले विभिन्न देशहरूले जारी गरिरहेका आधिकारिक वक्तव्य र समग्र सुरक्षा अवस्थालाई निरन्तर निगरानी गरिरहेको जनाएको छ। इजरायलमा हाल करिब 6,500, इजिप्टमा 500, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेत कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्स युएमा करिब 7 लाख, लेबनानमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली कार्यरत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो कानुनी रूपमा त्यहाँ रहेका नेपालीहरूको संख्या हो भने कानुन विपरीत अर्थात् अवैधानिक रूपमा बसिरहेका नेपालीहरू अझ बढी हुन सक्छन्। मन्त्रालयले सङ्कट व्यवस्थापनका लागि मध्यपूर्व स्थित नेपाली राजदूत र नियोगका प्रमुखहरूलाई समेटेर वाट्सएप ग्रुप बनाएको छ। ग्रुप मार्फत प्रत्येक देशको ताजा अवस्था, सुरक्षा अवस्था, सरकारी निर्णय, सम्भावित जोखिम र नेपाली नागरिकले युद्धको समयमा भोगिरहेका समस्या सम्बन्धी अत्याधिक जानकारी आदान प्रदान भइरहेको बताइएको छ। सम्भावित उद्धारको तयारी स्वरूप मन्त्रालयले कन्सुलर सेवा विभागलाई अनलाइन रजिस्ट्रेसन प्लेटफर्म विकास गर्न निर्देशन दिएको छ। उक्त प्लेटफर्म मार्फत मध्यपूर्वमा रहेका नेपाली नागरिकले आफ्नो विवरण दर्ता गर्न सक्नेछन्। त्यस्तै विभागले मोबाइल एप पनि विकास गरिरहेको छ, जुन छुट्टै मन्त्रालय वा सम्बन्धित दूतावासहरूको वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। यसले आकस्मिक अवस्थामा नागरिकको अवस्थाबारे छिटो जानकारी सङ्कलन गर्न सहयोग पुग्नेछ। कन्सुलर पहुँच सुदृढ गर्न 24 घण्टा सञ्चालन हुने कन्सुलर रेस्पोन्स हटलाइनको व्यवस्था पनि गर्न लागि छ। त्यस्तै मुख्य सचिवको संयोजकत्वमा बसेको बहुसरकारवाला मूल्याङ्कन बैठकको निर्देशन अनुसार परराष्ट्र सचिवको संयोजकत्वमा बहुसरकारवाला आपतकालीन उद्धार टोली अर्थात् multi stakeholder emergency rescue team पनि गठन गरिएको छ। मन्त्रालयले जारी गरेको ट्राभल एडभाइजरीको भावना अनुसार हालको गम्भीर परिस्थितिमा नयाँ लेबर पर्मिट जारी गर्ने वा नगर्ने, उडान केही समयका लागि स्थगित गर्ने वा नगर्ने तथा अध्ययनका लागि एनओसी जारी गर्ने वा नगर्ने भन्ने विषयमा आन्तरिक छलफल भइरहेको बताइएको छ। आवश्यक परे केही समयका लागि यो सबै कामहरू रोकिनेछ। उद्धार र व्यवस्थापनका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय संस्थासँग पनि समन्वय गर्ने तयारी गरेको छ। विशेष गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठनसँग आवश्यक समन्वय गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार द्वन्द्व अर्थात् युद्धको अवस्थामा कति समयसम्म रहनेछ भन्ने विषयको आकलन गर्दै सम्बन्धित देश र छिमेकी मुलुकहरूले लिने कदमका आधारमा समेत नेपालले आफ्नो उद्धारको रणनीति तय गर्नेछ। मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सुरक्षा नै अहिले सरकारको उच्च प्राथमिकता हो। मन्त्रालयले सबै नागरिकलाई सतर्क रहन, आधिकारिक सूचना मात्र विश्वास गर्न, आवश्यक परे सम्बन्धित दूतावास र कन्सुलर सेवा विभागसँग सम्पर्क गर्न समेत अनुरोध गरेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।